अब
चार चारवटा चरण, केटातर्फबाट चारवटा, केटीतर्फबाट चारवटा गर्दा त ओहो।
कुखुरा बाँच्छ के त्यस्तो लामो त्यस्तो
हाम्री दिदी विष्णुमाया गुरुङ, यो सिरानचोक गाउँपालिका वडा नम्बर 5 तल्लोपाम माइतीघर, मेरी ठुली चेली। बाल्यकालदेखि नै गीत गाउने, यस्तै आफ्नो यहाँ स्थानीय मौलिक गीतहरू गाएर निकै चर्चामा पुगेको बेलामा उहाँहरूको समयमा त्यस्तो अहिलेको जस्तो वातावरण थिएन, तैपनि उहाँहरू सङ्घर्ष गर्दै, मेलापात गर्दै, गाउँदै हिँड्नुभयो र अहिले परिस्थिति मिल्दै गएको छ, तर अवस्था गइसकेको छ। ठुली दिदी ठाडो भाकाको गायिका हुनुहुन्छ। दिदी विष्णुमाया गुरुङ र रत्न घले दिदी, उनीहरू एकदमै मिल्ने साथीहरू। यो गीत गाउने क्रममा उहाँहरू इन्द्रेणीसम्म पुगेर आफ्नो कला प्रदर्शन गरेर पनि आउनुभएको छ। र यो ठाडो भाका त दिदीले गाइरहनुहुन्छ, गाइरहनुहुन्छ। सानो छँदा दिदीले लामो भाकामा गाउनुहुन्थ्यो, मिठो गाउनुहुन्थ्यो। त्यो गीत चाहिँ मलाई एकदम मेमोरी आइरहेको छ। त्यो गीत चाहिँ नानिलो भाका हो, यहीँ स्थानीय मौलिक भाका गीत हो। तपाईँको त्यो नानिलो भाका पनि एउटा गीत चाहिँ आज ट्राई गरेर हेरौँ है त, कस्तो हुँदो रहेछ। दिदीले अब चाहिँ नानिलो भाका गीत पनि गाउनुहुन्छ है, कस्तो हुन्छ त नानिलो भाका, सुन्नुहोस् है। ल दिदी सुरु गरौँ त।
छोटो एउटा सकि नसकी पनि म एउटा नानिलो भाका गीत मेरो भाइले चाहिँ एकदम कुन कुन तरिकाको हुँदो रहेछ त्यो लामो भाका गीत दिदी मलाई यसो सुनाइदिनु न भने। तर सक्नेवाला त छैन, मेरो उमेर पनि छैन। अब म पहिला पहिला त गीत गाउने मान्छे हो, उमेर पनि छैन। तर छोटो म एउटा सुनाइदिन्छु, मेरो भाइले चाहिँ बुझाइदिनु पर्यो अनि यो परिकारले गीत गाउने भनेर म बुझाउँछु। नमस्कार छ। मेरो सुन्ने भाका नानिलो भाका गीत भन्छ, यो गीतलाई चाहिँ एउटा टुक्का सुनिदिनु है।
अब दिदीले अब नानिलो भाका गीत गाउनुहुन्छ है त। ल
मैले के भने गान्छ सुने?
सुन्नु त सुने, अलि बुझिनँ।
ओगाली नागो यो चिसो पानी रे, ओकाली नागो यो चिसो पानी।
ओकाली?
भन्यो बल्ल एउटा टुक्क भयो।
भन्नु त यो के भन्यो?
ओखाली नागो यो चिसो पानी पातै फेरि पिउँदा रे, पात फेरेर पिउने रे के।
पातै ए उकालोको चिसो पानी पात फेरेर पिउने भनेको?
पातै फेरि पिउँदा भनेको पात फेरेर पिउने रे,
ए उकालीको चिसो पानी पातै फेरि पिउँदा। अच्छा।
पिउँदा रे।
अनि
बादल बास्यो भनेको यो भयो मात्रा है।
यो चाहिँ मात्रा हो। अनि यसरी गीत गाउने बेलामा फेरि उनीहरूले ज्यू ज्यू भनेर त्यसो भन्थ्यो क्या।
ए ए थप्नुपर्छ, ज्यू ज्यू भनेर लानु पर्यो।
ज्यू ज्यू ताले छ्यामे कोही फ्रेपा ज्यू ज्यू nga तोरी यु भनेर गीत गाइरहन्थ्यो क्या गुरुङ
दुकानमा भाका
अच्छा।
भाषाबाट।
अनि अब यो गीत के कहाँ पुग्यो? अब यो सक्यो यो चरण?
जरा थालेर एउटा मात्रा छ, अब म तुर्नु बाँकी छ अझै।
अझै? लो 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 लो।
तुर्यो। बुझ्यो नि?
तुर्यो। अब ल भन्नु त, अब के भन्यो पुरा भन्नुहोस् त, अर्थ खुलाउनु त।
ओ खाली नागो यो चिसो पानी पाँदै फेरि पिमुदरी बस्यो बादल घेरो उमेर छैन मेरो कसो भनी दिमुदा नानीलो। तुर्यो।
यो बल्ल एउटा चरण गीत यो।
एउटा चरण गीत चरण भयो। अब छोरा मान्छेसँग ठोक्का खेलेर गीत गिँदै भए त उनीको मात्रा मैले सबै पुरो फर्काउनु पर्छ है, जरा टुपै फर्काउनु पर्छ नि, फर्काउनु पर्थ्यो।
फर्काउनु पर्यो।
तर यो त मेरो मैले त अहिले त यसो बुझाइदिएको मात्रै, यो जरा थालेर यस्तो भन्ने हो, टुप्पो यो भनेर तुर्ने हो, यो मेरो मात्रा हो भनेर एउटा मैले भाइलाई बुझाएको मात्रै हो। उनीहरूसँग गीत गाइरहँदा त मात्रा नि फर्काउनु पर्छ, जरा टुप्पोको सबै फर्काउनु पर्छ, धेरै मिलाएरै फर्काउनु पर्छ, धेरै जान्छ कि।
मिलाएर नै फर्काउनु पर्यो। भनेपछि यो गीत तपाईँको केटा मान्छे र केटी मान्छे दोहोरी चल्यो भने त
अब दोहोरी चल्यो भने त अब मैले ओगालीको चिसो पानी पाँदै फेरि पिमुदा बस्यो बादल घेरो उमेर छैन मेरो कसो भनी दिउँदा मैले भने नि। अब छोरा मान्छेले भन्छ फेरि बाँसैको चोया चटरा चुटु बेदको चोया नरीमा कसो भनी दिउँदा भन्नुभयो हजुरको तरफ बाटो जसो भने पनि हजुरको धरीमा, त्यो भनेर फर्काउँछ कि फेरि उनीहरूले।
भनेपछि एउटा तपाईँहरूले यो गीत त तिन चारवटा चारवटा चरण हुँदाखेरि त रातै कट्छ होला।
रातै गर्छ, लामो हुन्छ। अब
चार चारवटा चरण, केटातर्फबाट चारवटा, केटीतर्फबाट चारवटा गर्दा त ओहो
कुखुरा बाज्छ कि त्यस्तो लामो, त्यस्तो लामो गीत मात्रा उसले 10-12वटा मात्रा भन्यो भने फेरि मैले त्यो मात्रा सबै फर्काउनु पर्छ उसको।
यति लामो है।
हो त्यसो गर्दा त चारवटा उसको चारवटा मेरो चारवटा आठवटा चरणले चाहिँ रात काट्छ।
अच्छा।
अब उसले जे भने पनि हजुरको धरीमा भनेपछि धेरै सोह्रमा सय गाईको हुला बाहुन होइन खसैको दाम पैसा गनी त्यस्तै भन्छ भने लगाइदिउँ माया रसैको भन्छ फेरि मैले।
फेरि तपाईँहरूको तर्फबाट यो चरण अब यसरी गाउँदै गाउँदै जाँदाखेरि चार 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 टुक्का चार चरण, के अरे महिलाले चार चरण पुरुषले गाउँदाखेरि रातै कट्यो।
भाका मात्रै फरक।
रातै गर्छ, कुखुरा बाज्छ के
ल नानिलो भाका गीत चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् हजुर है।
यस्तो हुन्छ।
यो कला चाहिँ मेरो दिदीसँग छ। यो नानिलो भाका गीत मेरी ठुली दिदीले प्रस्तुत गरिसक्नु भएको छ। यो गीत चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो मौलिकता, यो मौलिक गीत चाहिँ तपाईँहरूले चाहिँ बचाउनुपर्छ भने चाहिँ तल कमेन्ट गर्नु।